हेलो नमस्ते अनि धेरै धेरै स्वागत छ बिना मोटो ब्लगमा है। र अहिले भने चाहिँ हामी तपाईँको सिङताम चिसोपानीको स्कुलबाट पनि हामी फर्किँदैछौँ है। हाम्रो युनाइटेड राइडर्स सिक्किमको फाउन्डेसन राइड मा हामीले एटेन्ड गरेर है 2 दिनको इभेन्ट थियो, 11 र 12 भने चाहिँ आज हाम्रो 12 तारिक बिहान भइसकेको छ है। अलिकति अफरोडिङ भएको छ यहाँनिर। हिजो आउँदा अलिक गाह्रो गाह्रो थियो है, आउनु जाँदाखेरि कस्तो हुने हो, एकदमै तपाईँको यस्तो खालको अफरोडिङ छ, रोडा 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 खालके। कतिजना साथीहरू गइसक्नु भयो भने हामी दुईजना यहाँ छुटेको छौँ है, पेमा र म छौँ यहाँनिर। अन्त अलिकति मेरो क्यामेरा राम्रो सेट भएको छैन, त्यसले गर्दा तपाईँ एकदमै जुमवाला आइरहेको छ। अन्त यो राइड एकदमै राम्रो भएको थियो है। यो राइड चाहिँ कसले अर्गनाइज गर्नुभएको थियो भने चाहिँ राइड भन्दा पनि ज्यादा इभेन्ट थियो है। जाउँ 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 आउनुहोस् ल। यहाँ हुनुहुन्छ विनिता राइडर्स है, पेमा राइडर्स अनि म 3जना छौँ। अन्त फेरि I think अगाडि हिँड्नुभयो है, र तपाईँको अनिता चाहिँ पछाडि हुनुहुन्छ। हामी 5जना आएको थियौँ। बाटो अलिकति अप्ठ्यारो छ है, एकदम टेन्सन टेन्सन छ है, कतै लडिहालिन्छ कि भन्ने कुरा चाहिँ, किन हिजो त सेफली आएको थियो। अन्त यो राइड भन्दा पनि यो चाहिँ एउटा इभेन्ट रहेको छ है। डिजे नाइटहरू एकदमै दामी प्रकारले अर्गनाइज गर्नुभएको थियो र यो अर्गनाइजर टिम हुनुहुन्छ है, टिम पनि हुनुहुन्छ, उहाँहरूको क्लब पनि रहेको छ र उहाँहरूको नाम रहेको छ है तपाईँको युनाइटेड राइडर्स सिक्किम। यस्तो टर्निङ छ कि पुरा अप्ठ्यारो अप्ठ्यारो छ नि त बाटो चाहिँ। अब चाहिँ भने हामी ओह्रालो बाटोमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ है, एकदमै धेरै ओह्रालो है। यहाँ अगाडि हुनुहुन्छ एकजना र एकजना पछाडि हुनुहुन्छ, हामी 3जना फर्किनेछौँ। निकै नै ओह्रालो रहेको छ बाटो चाहिँ है। अघि आउँदा उकालो थियो अलिकति है माथिदेखि, त्यसको बादमा चाहिँ फेरि तपाईँको ओह्रालो थियो। एकदमै यहाँ ओह्रालोमा फेरि बिचमा गाडी रहेछ है, गिरगिटीले गर्दाखेरि होला। यस्तो फिल भइसक्यो गाडीले मलाई साइड दिइहालेको भए पनि हुन्थ्यो भनेर के, तर के गर्नु, सबैको आफ्नो व्यस्तता होला है, उहाँलाई नै हतार होला। र मैले जबरजस्ती साइड लिएर जानु पनि सकेको छुइनँ, but I will try. Thank you. बल्ल।